प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको बलिदान र विद्यमान व्यवस्थाप्रतिको अपमान सह्य नहुने स्पष्ट पार्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले आफूमाथि गरिएको गाली र अपमान सहे पनि शहीद जनताको बलिदान र विद्यमान व्यवस्थाप्रतिको अपमान सह्य नहुने स्पष्ट पार्नुभएको हो। प्रधानमन्त्री ओलीले संसद जनताको बलिदान र संघर्ष र सपनालाई साकार पार्ने थलो भएकाले सदनमा लोकतन्त्र र राष्ट्रियतालाई कमजोर बनाउने खालका हल्काफुल्का टिप्पणी नगर्न आग्रह गर्नुभयो। संसद जनताको बलिदानको धज्जी उडाउने र प्रणालीको अपमान गर्ने थलो हुन नसक्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले प्रणाली र संविधानको रक्षा गर्दै मुलुकलाई समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य पूरा गर्ने सवालमा सरकार अघि बढेको धारणा राख्नुभयो। उहाँले सरकारले ल्याएको बजेट सकेसम्म सन्तुलित रूपमा रहेको अवगत गराउँदै आगामी दिनमा माग र आपूर्तिबीचको सन्तुलन कायम गर्नका लागि थप प्रयास गरिने बताउनुभयो। प्रधानमन्त्री ओलीले राष्ट्रिय योजना आयोगका योजना बैंकको व्यवस्था गरी 3 करोडभन्दा कमका आयोजना नराखिएको नीति तर्जुमा गरिएको जनाउँदै आगामी वर्षमा यसको प्रभावकारी कार्यान्वयनका लागि जोड दिइने बताउनुभयो। उहाँले राज्यका सबै निकायहरूलाई विकास निर्माण र सुशासनका लागि प्रभावकारी रूपमा काम गरेर जनअपेक्षा अनुरूप समुन्नतिको मार्गमा अघि बढाउन सरकार प्रयासरत रहेको धारणा राख्नुभयो। सरकारलाई कसैका विरुद्ध कुनै खेल खेल्ने फुर्सद नभएकाले खेल खेल्यो भन्ने खालका प्रचार नगर्न समेत उहाँले आग्रह गर्नुभयो।
विनियोजन विधेयकमाथि छलफलका क्रममा विशेष गरी मान्यज्यूहरूले आगामी आर्थिक वर्षको वार्षिक बजेट तथा कार्यक्रमको विनियोजन सन्तुलित नभएको बारे समेत प्रश्न उठाउनु भएको छ। त्यसमा सरकारले प्रस्तुत गरेको बजेट तुलनात्मक रूपमा सन्तुलित, समन्यायिक र नतिजामूलक रहेको कुरामा म विशेष जोड दिन चाहन्छु। भौगोलिक, क्षेत्रगत एवं विषयगत रूपमा आवश्यकता र सन्तुलनको आधारमा समग्र देशको सन्तुलित विकास हुने गरी बजेट ल्याइएको हो। अब बजेट चाहिँ यहाँ मात्रै होइन, कहीँ पनि सर्वसम्मतिले बजेट सर्वसम्मति भएको र बजेटमा सबै मान्यज्यूहरू सन्तुष्ट भएको, हाम्रो जस्तो माननीयहरू र बजेटको सम्बन्ध सम्पर्क नरहेका देशहरूमा पनि मैले भेटाएको छैन। त्यसकारण यो अलिकति आलोचना टिप्पणी त जसो गरे पनि हुन्छ। विकास धेरै ठाउँमा चाहिएको छ, बजेट कम छ। तीव्र विकास चाहिएको छ, अलिक सुस्त गति छ। यी कुराहरू हुन्। हामीले आफ्नो क्षमता अभिवृद्धि गर्ने कुरामा जोड दिन आवश्यक छ भन्ने म ठान्छु। त्यसपट्टि सरकारको ध्यान गएको म मान्यज्यूहरूलाई बताउन चाहन्छु। राजनीतिक ढङ्गले खेल खेल्ने खालका कुराहरू पनि सुनिन्छन्। त्यस्तो कुराहरूको कुनै भ्रममा नपर्न म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। त्यस्ता खालका खेल सरकारले खेल्दैन। सरकार विकास निर्माणका काममा लागेको छ, सुशासनका काममा लागेको छ, भ्रष्टाचार नियन्त्रणका काममा लागेको छ र यस्ता खालका खेल खेल्ने कामका लागि सरकारलाई फुर्सद पनि छैन। त्यसकारण म यसमा पनि स्पष्ट पार्न चाहन्छु। यो एउटा के पनि छ भने एउटा ट्रेडिसनल ढङ्गले पनि अलिकति यसमा पनि विचार गर्नुपर्छ कि जस्तो लाग्छ। एउटा ट्रेडिसनल कुरा जस्तो भयो कि 1 रुपियाँ खर्च बजेटबाट 1 रुपियाँ घटाइयोस्, खर्च 1 रुपियाँ घटाइयोस्, 1 रुपियाँ घटाउँदा हुने भए यो खालि एउटा त्यसको एउटा सिम्बोलिक अर्थ छ, त्यो मात्रै हो। 1 रुपियाँ घटाउँदा चित्त बुझ्छ भने त घटाइदिए हुन्छ, सर्वसम्मत हुन्छ 1 रुपियाँ घटाउँदा? सर्वसम्मत हुन्छ भने 1 रुपियाँ घटाइदिए पनि हुन्छ है। अब एउटा बिरालो बाँधियो, जहाँ चलन हुन्छ नि त्यसमा बाँधियो, सिद्धियो। अब बजेट सकेसम्म सन्तुलित ल्याउन खोजिएको छ। म अन्तिम न्याय परम सत्य यही हो भन्दिनँ, कमी कमजोरी कुनै रहेका नहोलान् पनि भन्दिनँ, यो निर्विवादै हुनुपर्छ पनि भन्दिनँ, विवादका ठाउँहरू हुन सक्दछन्, तर मैले अघि नै भने निर्विवाद पनि कहीँ पनि हुँदैन, अपेक्षाहरू कहीँ पनि पुरा भएका हुँदैन। त्यसो भएर यसलाई मेरो आग्रह गर्ने काम हो, समर्थन गरिदिनुहोस्। राष्ट्रको सार्वभौम सत्ताको सवाल, भौगोलिक अखण्डताको सवाल, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको सवाल जस्ता कुराहरूमा गम्भीर हुनुपर्दछ। त्यसमा हल्का फुल्का ढङ्गले टिप्पणी गरिनु हुँदैन। त्यस्तै गरेर म मान्यज्यूहरूसँग आग्रह गर्न चाहन्छु, 9 दशकभन्दा लामो समयदेखि बलिदानपूर्ण सङ्घर्ष गरेर जनताले ल्याएको लोकतान्त्रिक प्रणाली, यसको सम्बन्धमा यत्रो बलिदानलाई मजाक उडाएर, यत्रो त्याग सङ्घर्षलाई मजाक उडाएर लोकतन्त्रमाथि हल्का फुल्का ढङ्गले टिका टिप्पणी गरिनु वाञ्छनीय हुँदैन। यो प्रणाली र यो गरिमामय संसद शहीदका सपनाहरू साकार पार्ने एउटा निर्णायक थलो हो। विगतका बलिदान र सङ्घर्षहरू खेर जान नदिने सङ्कल्प र त्यस अनुसारका व्यवहार गर्ने थलो हो। हामीले ठुलो मेहनत गरेर सङ्घर्ष गरेर अनेक उतार चढावहरू देख्दै वर्तमान संविधान ल्याएका छौँ। कमी कमजोरी छन् भने व्यवहारले देखाएका ठाउँमा, कमी कमजोरी देखाएका ठाउँमा यस प्रणालीलाई मजबुत बनाउने गरी, लोकतन्त्रलाई मजबुत बनाउने गरी यस संविधानलाई संशोधन गरौँ। विकासलाई अगाडि बढाउने गरी, देशलाई एकताबद्ध बनाउने गरी, तर मनोवैज्ञानिक ढङ्गले देशलाई विभाजित गर्ने गरी होइन, एकताबद्ध राष्ट्रिय एकता कायम गर्ने गरी, लोकतन्त्रलाई मजबुत बनाउने गरी, संविधानलाई बलियो बनाउने गरी संविधान संशोधन गरौँ। हामीले अपनाएको प्रणालीलाई व्यवहारिक रूपमा अझ प्रभावकारी बनाउने गरी संविधान संशोधन गरौँ र संविधानको अपमान, लोकतन्त्रको अपमान, प्रणालीको अपमान, उपलब्धिको अपमान भनेको सङ्घर्ष बलिदानहरूको अपमान हो। त्यो कुरा नगरौँ भनेर म आग्रह गर्न चाहन्छु। यस प्रणालीको रक्षा गर्नु, यस संविधानको रक्षा गर्नु, यी प्रणालीको प्रभावकारी, यस प्रणालीको प्रभावकारी कार्यान्वयन र संविधानको प्रभावकारी कार्यान्वयन गर्दै देशमा सुशासन र विकासको कामलाई अगाडि बढाउनु र समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यसम्म पुर्याउनु अहिलेको सरकारले आफ्नो कर्तव्य ठान्दछ। यस कुरामा कुनै कम्प्रोमाइज गर्दैन। फेरि राष्ट्रियताको प्रश्नमा, प्रणालीको प्रश्नमा, लोकतन्त्रको प्रश्नमा र म आफूलाई कसैले आलोचना गरोस्, विरोध गरोस्, गाली गरोस् सहन्छु, तर शहीदप्रतिको अपमान, शहीदले दिएको बलिदानप्रतिको अपमान, विगतका सङ्घर्ष र बलिदानहरूप्रतिको अपमान, प्रणालीको अपमान, संविधानको अपमान, यो कुरा सह्य हुन सक्दैन। त्यसकारण बोल्दाखेरि हामीले यी कुराहरूमा संयम अपनाएर बोलौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। कुनै पनि कुरालाई हाम्रो संसदले हल्का फुल्का ढङ्गले पनि लिनुहुन्न र संसद संविधान प्रणाली र संविधानभित्रबाट क्रियाकलाप गर्ने ठाउँ हो। यो बलिदानको धज्जी उडाउने, प्रणाली विपरीत, संविधान विपरीत, कानुन मान्न नपर्ने, जसो पाए त्यसो गर्नुपर्ने थलो चाहिँ हुन सक्दैन।